आज ट्रायल दिनुभयो भने भोलि लाइसेन्स पाउँछ, कसैले रोक्या रहेनछ नि त।
24 घण्टामा
राजस्व तिरेको 24 घण्टामै हातमा लाइसेन्स पुर्याउने भनेर सरकारले घोषणा गरेको भनेर समाचारहरू सञ्चार माध्यममा आउन थालेपछि अब लाइसेन्स आयो होला, तर यहाँ लाइसेन्स लिनको लागि भनेर आउनुभएका सबै महानुभावहरू यहाँ आउने, सोध्ने र फिर्ता हुने। दाइ, तपाईँले एक दिनमा कति मान्छे डिल गर्नुहुन्छ? यहाँ कतिजना मान्छे सोध्न?
300 500 जति आउँछ।
के सोध्न आउनुहुन्छ?
त्यही लाइसेन्स आएको कि आएन।
अनि तपाईँले के भन्नुहुन्छ?
आएको छैन।
किन नआएर छ? कहाँ अल्झिएर छ?
खोइ अब कता विभागतिरै छ।
तपाईँलाई यहाँ हाकिम साहबले अहिले आएको छैन भनेर भन्नुहोस्।
अँ, त्यही भने।
तपाईँहरू कसैले पनि सोध्नु पर्दैन, खास लाइसेन्स आएकै छैन।
एक महिनामा दुई महिनामा आइज भन्छ, 3 महिनामा आइज भन्छ, आयो फेरि आएको छैन भनिदिन्छ, फर्काइदिन्छ।
छ कि छैन भनेर हेर्न आएको, आएको छैन रे। आशा गरौँ त्यो उहाँसँग त्यस्तो कुनै आधिकारिक जवाब पाइएन।
कहिले आउँछ भन्नुभयो?
अब हामीले नै आशा गरौँ भविष्यमा आउला।
त्यो आएको छैन है, त्यसको
टाढा होइन,
आएको छैन।
तर यहाँ आउँदाखेरि अब छैन भने चाहिँ म एक दुई फेर नै आइसकेँ।
त्यहाँ नाम हेर्नुभयो?
यहाँ दिनदिनै उहाँ लाइसेन्स आएको छैन, उहाँको ठेकै बनिसकेको छ, तपाईँको आएको छैन होइन? तपाईँको ठेको के हो होला? आएको छैन।
त्यही हो,
आएको छैन भने तपाईँको ठेकै हो।
त्यही त, अब के भन्ने त, आएको छैन भन्ने।
आएको छ भन्नु त पर्दैन नि यहाँ कोही आउने मान्छे। यहाँ कोही लाइसेन्सहरू लिन आउने मान्छेलाई आछ कि आएको छैन भनेर सोद्धाखेरि आछ भन्न पर्ने मान्छे कोही आउनुहुन्छ?
छैन त्यस्तो।
सबैलाई आएको छैनै भन्ने।
आएको छैन सबैलाई।